नमस्कार, म जीएन शर्मा। समाचार सङ्कलनका क्रममा हिजो बिहिबार झापाको क्षेत्र नम्बर 5 को कमल गाउँपालिकाको एउटा स्थानमा पत्रकारमाथि हमला भएको छ। उनीमाथि साङ्घातिक आक्रमण भएको छ र पत्रकार अर्जुन आचार्यका अनुसार उनीमाथि नेकपा एमालेको युवा सङ्गठन युथ भोलिन्टियर्सका कार्यकर्ताहरूले उनीमाथि आक्रमण गरेको उनले आरोप लगाएका छन्। म सबैभन्दा पहिला अर्जुन आचार्यको एउटा स्ट्याटसबाट उनले सामाजिक सञ्जालमा लेखेको एउटा प्रेस नोट भनौँ न, यो एउटा उनले गराएको यो घटना सम्बन्धी जानकारी यहाँहरू समक्ष राख्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, कर्मी तथा न्यायप्रेमी महानुभावहरू, रातो पार्टी अनलाइनको देशव्यापी ग्राउन्ड रिपोर्टिङ अभियानका लागि काठमाडौँबाट खटिएको टोलीसहित म अर्जुन आचार्य, कोशी प्रदेश ब्युरो प्रमुख, चुनावी सरगर्मी बुझ्न झापा क्षेत्र नम्बर 5 पुगेको थिएँ। यसै क्रममा बिहिबार हिजो साँझ 5 बजे कमल गाउँपालिका 2 जीवनपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर दैलो कार्यक्रमको रिपोर्टिङ गर्ने क्रममा ममाथि भएको साङ्घातिक आक्रमण र दुर्व्यवहारबारे यथार्थ विवरण सार्वजनिक गर्न यो नोट जारी गरेको छु भनेर उनले एउटा प्रेस नोट जारी गरेका छन्। घटनाको नालीबेली। त्यहाँको चुनावी माहौल र स्थानीयको उत्साह कैद गरिरहँदा एउटा घरमा केही महिलाहरू आक्रोशित रूपमा कराइरहेको देखेपछि म वास्तविकता बुझ्न उनीहरूकै छेउमा पुगेँ। ती महिलाहरूका अनुसार एमाले समर्थकहरूले भोट केमा भनी नारा लगाउँदा उनीहरूले घन्टीमा भनेकै भरमा युथ भोलिन्टियर्सका युवाहरूले उनीहरूमाथि झम्टँदै अश्लील गाली गलोच र अपमानजनक व्यवहार गरेका रहेछन्। सोही दृश्यलाई मैले आफ्नो मोबाइलमा कैद गर्न खोज्दा 4-5 जनाको समूहमा रहेका ती युवाहरूले मलाई नियन्त्रणमा लिए। मोबाइल र चस्मा खोसेर झन्डै 50 मिटर एकान्तमा लगेर अन्धाधुन्दा कुटपिट गर्न थाले। मैले आफू रातो पार्टीको पत्रकार भएको र चुनावी रिपोर्टिङमा आएको परिचय दिँदा दिँदै पनि उनीहरूले जहाँ पनि घन्टी भनेर इरिटेट पारिरहेका बेला त भिडियो खिच्ने भन्दै ममाथि साङ्घातिक प्रहार जारी राखे। मेरो मोबाइल र चस्मा हालसम्म पनि उनीहरूकै नियन्त्रणमा छ भने उनीहरूले मलाई दमकमा आज हिसाब बाँकी छ भन्दै धम्की समेत दिएका थिए। स्वास्थ्य अवस्था। असुरक्षाका कारण तत्कालै विराटनगर फर्किएर म न्युरो अस्पतालमा भर्ना भएँ। चिकित्सकका अनुसार टाउको र अनुहारमा चोट देखिएकाले सिटी स्क्यान गर्न सल्लाह दिएको छ र हाल म डिस्चार्ज भएको छु। मेरो माग र प्रतिबद्धता। 1. लोकतन्त्रको आधार स्तम्भ मानिने निर्वाचनको समयमा सत्य तथ्य सूचना सङ्कलनमा खटिएको पत्रकारमाथि भौतिक आक्रमण गर्ने, सामग्री लुट्ने र धम्की दिने ती समूहलाई तत्काल पहिचान गरी कडा कानुनी कारबाही गर्न म नेपाल सरकार र गृह प्रशासनसँग जोरदार माग गर्दछु। कार्यक्षेत्रमा पत्रकारको सुरक्षा र निर्बाध रूपमा स्वतन्त्र पत्रकारिता गर्न पाउने संवैधानिक हकको प्रत्याभूति गराउन म सरकारको ध्यानाकर्षण गराउँदछु। यस कठिन घडीमा मेरो स्वास्थ्यप्रति चासो राख्नुहुने, ऐक्यबद्धता जनाउने नेपाल पत्रकार महासङ्घ, प्रेस सेन्टर, प्रेस युनियन लगायतका सम्पूर्ण सङ्घ संस्था, आदरणीय शुभचिन्तक र सहकर्मी साथीहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो केवल ममाथिको आक्रमण मात्र नभई स्वतन्त्र प्रेसमाथिको प्रहार हो। यस विरुद्धको कानुनी लडाईँ र स्वतन्त्र पत्रकारिताको मेरो यात्रा अविचलित रूपमा अघि बढ्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। जाहेरी दिने विषयमा थप छलफल भइरहेको कुरा अवगत गराउँछु। अर्जुन आचार्य पत्रकार, सम्पर्क नम्बर, मिति 2082 11 महिना 15 गते भनेर हिजो आक्रमणमा परेका अर्जुन आचार्यले एउटा प्रेस नोट जारी गरेका छन्। मैले यहाँहरू समक्ष राखेँ। झापाको कमल गाउँपालिकाको जीवनपुर भन्ने ठाउँमा रहेछ त्यो घटना घटेको। मैले अर्जुन आचार्यका अनुसार भनिरहेको छु र उनले त्यहाँको एउटा भनौँ न युथ फोर्स र त्यहाँका केही महिलाहरू बिचको विवाद, भोटकेमा भन्दा ती महिलाहरूले कुनै राजनीतिक दलको चुनाव चिन्हमा भन्नेकै न्युमा भइरहेको त्यो एउटा भनौँ न भनाभनलाई कैद गर्ने क्रममा उनीमाथि आक्रमण भएको भनेर उनले प्रेस नोटमा उल्लेख गरेका छन्। अब यो आक्रमणका विरुद्धमा भनेको यो साङ्घातिक हमलाका विरुद्धमा, यो पत्रकारमाथि भएको आक्रमणका विरुद्धमा नेपाल पत्रकार महासङ्घ लगायत प्रेस सेन्टर लगायत अन्य भनौँ न सञ्चार माध्यमले र प्रेससँग सम्बन्धित सङ्घ संस्थाले यसको विरोध गरेका छन् र भर्त्सना पनि गरेका छन्।
किनभने समाचार सङ्कलनकै क्रममा पुगेको पत्रकारलाई आफूलाई चित्त बुझेको विषय उसले खिचिरहेको छ, त्यो तस्बिर लिइरहेको छ, त्यो दृश्य लिइरहेको छ भने तिमीले यो गर्न पाउँदैनौ भनेर भन्न मिल्दैन। किनभने लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता छ, हुनुपर्छ र लोकतन्त्रमा प्रेस स्वतन्त्रता भएन भने त्यो लोकतन्त्र पनि रहँदैन र प्रेस स्वतन्त्रता बिनाको लोकतन्त्र जसरी हुँदैन, लोकतन्त्र बिना प्रेस स्वतन्त्रता पनि हुँदैन। त्यसैले यी एक अर्काका अभिन्न अङ्ग हुन् र चुनावी यो माहौलमा चुनावी यो अभियान चलिरहेको छ अहिले हरेक राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको। यो अभियानमा पत्रकारहरू ती चुनावी समाचारहरू सङ्कलन गर्न जाँदाखेरि यदि आचार्यले लगाएको आरोप जस्तै त्यो भनाभैरी भइरहेको विषयलाई उनले कैद गर्दा युथ फोर्स अथवा एमालेको यो युथ भोलिन्टियर्सका कार्यकर्ताहरूले आक्रमण गरेका छन् भने त्यो निन्दनीय छ, त्यो भर्सना योग्य छ। र स्वयं नेकपा एमालेका पार्टी अध्यक्षको चुनावी भनौँ न यो घर दैलो कार्यक्रममा, यो चुनावी अभियानका क्रममा एक पत्रकारमाथि भएको यो आक्रमण आफैमा दुखद छ। र अर्जुन आचार्यले भने जस्तै यो प्रेस स्वतन्त्रतामाथि को एउटा आक्रमण पनि हो, प्रेसमाथिको एउटा आक्रमण पनि हो। र मलाई चित्त कुनै विषयमा बुझ्दैन भन्दैमा अथवा म चाहिँ त्यो पार्टीको होइन भन्दैमा कसैले मलाई त्यो पार्टीकाले अर्को पार्टी इतर पार्टीकाले केही भनिरहेका छन् भन्ने भरमा पत्रकारलाई त यो गर त यो नगर भन्ने अरूले भन्न मिल्दैन। किनभने पत्रकार निष्पक्ष हुनुपर्छ, पत्रकारै पनि स्वतन्त्र हुनुपर्छ। हाम्रो पत्रकारिता निष्पक्ष हुनुपर्छ, हाम्रा विचारहरू आफ्ना होलान् तर पत्रकारिता निष्पक्ष हुनुपर्छ। यो कति निष्पक्ष छ छैन भन्ने कुरा आम दर्शक, श्रोता र पाठकले नै मूल्याङ्कन गर्ने कुरा हो। तर पत्रकारमाथि भएको यो आक्रमण भर्सना योग्य छ, दुखद छ र निन्दा पनि म गर्दछु, व्यक्तिगत रूपमा पनि म निन्दा गर्दछु। किनभने प्रेस स्वतन्त्रतामाथि यो ढङ्गको आक्रमण हुनु हुँदैन। यो प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो, एउटा पत्रकारमाथिको आक्रमण भनेको। त्यसैले नेकपा एमालेको धारणा के त? स्वयं त्यो पार्टीका अध्यक्ष चुनावी अभियानमा हिँडिरहेको समयमा रातो पार्टी अनलाइनका पत्रकार अर्जुन आचार्यमाथि यो हमला भइरहँदा नेकपा एमालेको आधिकारिक धारणा के हो त? यो पनि आउनु पर्यो। अब एमाले के भन्छ यो विषयमा? रातो पार्टी अनलाइनको एउटा टिमै रहेछ त्यहाँ, त्यो टिम नै यसरी यो चुनावी माहौल, यो ग्राउन्ड रिपोर्टिङको क्रममा त्यहाँ पुगेको रहेछ। दुईटा पक्षबीच भनाभन भइरहेको रहेछ। त्यो व्यक्तिगत भनाभन पनि होइन, त्यो राजनीतिकै भनाभन हो। हामी कुनै दुईजना मान्छेबीच व्यक्तिगत व्यवहारका विषयमा भइरहेका ती भनौँ न ती विवादलाई हामीले त्यसलाई समाचार बनाउँदैनौँ पनि, बनाउन हुँदैन पनि, त्यो व्यक्तिसँग सम्बन्धित हुन्छ। तर यो प्रसङ्ग त के छ भने अर्जुन आचार्यले भनेअनुसार त यो त राजनैतिक विषयमा बहस भइरहेको विषय हो। एउटा पत्रकार ग्राउन्ड रिपोर्टिङको क्रममा त्यही ठाउँमा पुग्यो, उसले सुनिसकेपछि त्यो दृश्य उसले कैद गर्नु स्वाभाविक हो। तर एउटा पत्रकारमाथि आफूलाई चित्त नबुझेको विषय छ भन्दैमा कसैले आक्रमण गर्न मिल्दैन, पाइँदैन पनि। अब नेकपा एमालेको आधिकारिक धारणा के हो? अर्जुन आचार्यले जुन प्रेस नोट जारी गरेका थिए, एमालेको युथ भोलिन्टियर्सले आफूमाथि आक्रमण गरेको उनले आरोप लगाएका छन्। के एमालेको युथ भोलिन्टियर्स फोर्स भनेको आफूलाई चित्त नबुझेका विषयमा कुनै पत्रकारले रिपोर्टिङ गर्यो भन्दैमा त्यसलाई कुट्नका लागि गठन गरिएको हो, त्यसलाई आक्रमण गर्न गठन गरिएको एउटा प्रश्न पनि नेकपा एमालेलाई कि अध्यक्ष केपी कमरेडले नै भन्नुभएको थियो यो जनसुरक्षाका लागि हो, यो प्रेस पत्रकार साथीहरू तपाईँहरू निर्बाध रूपमा चाहिँ आफ्ना गतिविधिहरू गर्नुहोस् भनेको आफ्ना कामहरू गर्नुहोस्, तपाईँहरूको सुरक्षाका लागि हामी तयार छौँ, युथ भोलिन्टियर फोर्सले गर्छ, युथ फोर्सले गर्छ भनेर त स्वयं कमरेडले भन्नुभएको हो। तपाईँकै चुनावी अभियानका क्रममा एउटा पत्रकारले यसरी कुटाइ खान्छ, उसको मोबाइल खोसिन्छ, उसको चस्मा खोसिन्छ र उसलाई काममा अवरोध मात्र होइन पिटिन्छ, कुटिन्छ भने यसलाई कसरी हामीले लिने, कसरी ग्रहण गर्ने? यो त आम प्रेस स्वतन्त्रता भनौँ न, प्रेसमाथिको एउटा आक्रमण हो। स्वतन्त्र प्रेसहरूलाई एक ढङ्गको यो धम्की पनि हुन सक्ला। यो विषयमा नेकपा एमालेको आधिकारिक धारणा यथाशीघ्र आउन म माग पनि गर्दछु, किनकि चुनावी माहौल छ, पत्रकारहरू अहिले रिपोर्टिङका लागि यत्रतत्र सर्वत्र दौडिरहेका छन्। कुनै दुई राजनीतिक पार्टीहरू बीचमा बहस भइरहँदा त्यसलाई नजरअन्दाज गरेर हिँड्नुपर्ने हो कि सुनेको नसुनै गरिदिनु पर्ने हो कि? किनभने चुनावको विषयमा रिपोर्टिङ गर्न गएका पत्रकारहरूले त्यहाँ राजनीतिक बहस, राजनीतिक विवादलाई पनि कतिसम्म त्यसलाई समाचार बनाउन सकिन्छ ती विषयलाई पनि उनीहरूले सङ्कलन गर्छन्। कति विषय दिने, बाहिर ल्याउने, जनसमक्ष पाठक श्रोतालाई कति, दर्शकलाई कति ती विषयहरू दिने भन्ने कुरा त्यो स्वयं पत्रकारमा निर्भर हुन्छ। तर रिपोर्टिङकै क्रममा आफूलाई चित्त नबुझेका कुरा उसले खिचो भन्दैमा, सङ्कलन गरौँ भन्दैमा यो आक्रमण गर्नु यो आफैमा दुखद पनि छ। त्यसैले यो घटनाका विषयमा नेपाल पत्रकार महासङ्घ, प्रेस सेन्टर लगायत अन्य पत्रकारजन्य सङ्घ सङ्गठनहरूले आपत्ति जनाएका छन्, भर्सना गरेका छन्, विरोध गरेका छन्। अब नेकपा एमालेको धारणा के छ त्यो यथाशीघ्र आउन जरुरी छ र पत्रकारमाथि र प्रेसमाथि यो खालको आक्रमण अब दोहोरिनु हुँदैन र बन्द गरिनुपर्छ। र यो विषयमा नेकपा एमाले आफ्ना, जसरी अर्जुन आचार्यले एमालेको युथ फोर्स, युथ भोलिन्टियर फोर्सले आफूमाथि आक्रमण गरेको बताइरहेका छन्, यो सत्य तथ्य के हो र यो विषयमा नेकपा एमालेको आधिकारिक धारणा के हो यो बाहिर आओस्, यो माग म व्यक्तिगत रूपमा पनि गर्दछु। हस्, धन्यवाद।